And welcome back to my YouTube channel. आज चाहिँ हामी वेगुगिन जीवन सेन्टरबाट हामी चाहिँ घुम्ने कार्यक्रम छ है, घुम्न जाँदैछौँ। यहाँ सबै नेपाली साथीहरू, यता अरू देशको कम्बोडियन, यता है मेन नेपाली दाई। घर कहाँ हो तपाईँको? तपाईँको घर ललितपुर। ललितपुर नै हो कि पूर्वेली ए गाउँ हो? ल ठिक छ। हामी चाहिँ अब बस चढेर घुम्न जानुपर्ने हुन्छ। कहाँ लाने के गर्ने भन्ने चाहिँ केही थाहा छैन, अब हामी जानुपर्ने हुन्छ। तपाईँहरू कोरियामा हुनुहुन्छ भने तपाईँहरूलाई थाहै होला, वेगुगिन जीवन सेन्टरले हरेक कुराहरू सिकाउने, सिपमूलक कार्यक्रमहरू घुमाउने यताउता गरिराखेको हुन्छ। त्यसकै सिलसिलामा हामी चाहिँ खजेसीको वेगुगिन जीवन सेन्टरबाट घुम्न जाँदैछौँ आज। टक्क यहाँ अब बसको वेटमा हो। हाम्रो बस चाहिँ आइपुगेको छ, अब टक्क चढेर जानुपर्ने हुन्छ। हाम्रो लिडर चाहिँ उहाँ हो, मेन लिडर दाइ। चाहिँ बसमा बसिसकेको छौँ। अब दाइहरू यता यता अरू साथीहरू हुनुहुन्छ। ल टक्क यस्तो छ है। अब जानुपर्ने हुन्छ, कहाँसम्म गइन्छ हेरौँ। यहाँबाट अब हामी प्रस्थान गरियो टक्क लगाएर। यो चाहिँ कोरियाको गाउँ, यो चाहिँ कोरियाको गाउँ बस्ती यस्तो छ। कृषितिर आउने साथीहरूको लागि चाहिँ यहाँ है यस्तो कृषिको फर्मै फर्म छ, यता खेती खेती छ, टनेलै टनेल छ यतातिर। यहाँको धान पाकेरै धान पाकिसक्यो कोरियामा।
근데 오늘 날씨 너무 좋은 것 같아요. 잘 즐기시고 안전하게 저희가 같이도 돌아갔으면 좋겠습니다.
네, 네.
제가 드린 봉투에 챙겨서 여기 버리지 말고 잘 챙기시고요. 제가 아까 나라마다 대표님들 알려드렸잖아요.
네.
대표님들한테 혹시 어디 멀리 가시거나 이탈하시게 되시면 말씀을 해주시고 가시고요. 무슨 일이 생기시면 지금 케이블카에 가서 한 12시까지 편안하게 자유시간 드릴 거니까 가서 제가 표쿵하는 동안은 같이 좀 움직이시고.
네.
누님, 상담 누님 오셨어요. 네, 같이 이렇게 소통하면 좋을 것 같습니다.
फाइनली आइपुग्यौँ हामी अब यहाँ। फाइनली पानोरामा भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ केबुल कार चढ्नलाई अब यहाँबाट केबुल कार चढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ यस्तो छ, यो चाहिँ केबुल कार हो। यहाँबाट चढेर ऊ माथि डाँडामा जानुपर्ने हुन्छ। यहाँ चाहिँ यस्तो छ यो, वाउ ब्युटिफुल। यहाँ यस्तो छ। हामी चाहिँ ऊ तलबाट आएको, अब हामी चाहिँ लाग्यो अगाडि। हामी चाहिँ अहिले गजेको पानोरामा केबुल कारमा छौँ। को को आउनु भएको छ यहाँ, को को केबुल कार चढ्नु भएको छ कमेन्ट गर्नु होला है त। ल यहाँ यस्तो छ है टक्क सबजना। केबल कार चढ्नलाई अब भित्र छिरियो। अब यहाँबाट माथि जानुपर्ने हुन्छ टक्क। अहिले चाहिँ लिफ्टमा चढौँ, एकछिन केबुल कारमा चढ्नुपर्छ। मक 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 बास्ना। ल यहाँबाट चाहिँ अब इन्ट्री। हजुर युट्युबर हल्का भर्खर भर्खर अनिस इन कोरिया भन्ने छ, अनिस इन कोरिया भ्लग भन्ने छ। भर्खर भर्खर सुरु गर्दैछु। ल अब इन्ट्री हुन आँट्यो, इन्ट्री हुने गेटमा आइपुग्यो। यहाँ चाहिँ केबुल कार छ। ल यो चाहिँ केबुल कारको इन्ट्री सेक्सन। नेपाली ग्रुप यता, नेपाल ग्रुप ओपी। ल टक्क आउँछ स्वाट्ट चढ्ने। ल टक्क चढियो चढियो फाइनल्ली केबुल कारमा चढियो है त। ल चढियो, अब जाँदैछ।
न न न न न नो आवाज, केही आवाज छैन।
रेल टारैमा
यता यस्तो आफ्नै आफ्नै धुन छ।
भेट भयो मायालाई जोरेल टारैमा।
ल अब माथि पुगेपछि भेटौँला है त। ल आइपुग्यो फाइनल्ली सर।
त्यसैले त होला यार टेबलका ताने।
ल झडौँ झडौँ झडौँ। कस्तो भयो त अनुभव? हेलो, first time, first time,
एकदम
ऐ भयो यार, माथि बिचमा आइपुगेपछि त।
फर्स्ट टाइम चढ्यो अरे त है। म त धेरैचोटि चढिसकेँ, नेपालमा पनि चढ्यो। फर्स्ट टाइम दाइको अनुभव।
त नेपालमा त 10-12 चोटि चढेको।
फाइनली हामी चाहिँ हाइटमा आइसकेको छौँ। यो चाहिँ चन्द्रगिरीको हाइटबाट यसो हेर्ने जस्तो देखिने काठमाडौँको सिटी राम्रो कि यहाँबाट देखिने राम्रो, हेर्नु होला है दाइ। वाउ, जङ्गलै जङ्गल छ, डाँडा काँडा छ यतातिर, टक्क यस्तो छ। चाहिँ ऊ त्यहाँबाट आएको हो। यहाँबाट अझै हामी यता माथितिर जाँदैछौँ, कता कता के के छ घुम्ने ठाउँहरू हेर्दै गर्नु होला है त। र त्यस्तो चाहिँ पाहाड र उता समुद्र। वाउ,
पर त्यो देखिने गरी हान्नु न एउटा सिन देखिने गरी।
वाउ। अब हामी यहाँबाट अझै यहाँ माथि जाँदैछौँ। अब कहाँसम्म गएछ होइन, हेरौँ। अब यहाँ माथिबाट अझ कस्तो भ्यू आउँछ। टक्क भ्यू पोइन्ट टक्क यहाँ माथि चाहिँ यो डाँडा डाँडामा भ्यू पोइन्ट, यस्तो भ्यू हेर्न आएको। यस्तो चाहिँ तुवालो लागिरहेछ राम्रो छ। यताबाट चाहिँ पुरै समुद्र देख्छ, त्यस्तो छ। यहाँ बच्चाहरू उफ्रिने रहेछ ठाउँ। यता चाहिँ यस्तो छ। Wow, beautiful. अहिले यो सबै यो बोट बिरुवाहरू कस्तो कस्तो भइसकेको रहेछ, नत्र यो हरियो हुँदा कस्तो राम्रो देखिन्थ्यो है। यो सबै बिग्रिसकेको रहेछ, नत्र यहाँ दामी देखिन्थ्यो हरियो हुँदा। अब यो त माथि ऊ बिल्डिङको माथि गएर हेर्नुपर्ने हुन्छ। यहाँको चाहिँ टोइलेट पनि यस्तो क्लिन हुन्छ कि यस्तो दामी हुन्छ। भर्खरै देखेको दामी भ्यूहरू चाहिँ भयो। यसरी तुवालोले कस्तो ढाकेको छ भ्यूहरू। यस्तो चाहिँ यहाँ सबैजना आफ्नै आफ्नै पारामा होइन, टक्क। वा, अहिले चाहिँ चारैतिर तुवालोले ढाकिसकेको छ, केही देखेको छैन। अल्टिमेट अल्टिमेट। कस्तो फिल भइरहेछ त? यता आफ्नै पारामा हुनुहुन्छ दाइ, यता आफ्नै, सब आफ्नो आफ्नै पारामा होइन। ल है, ल ल ल, enjoy enjoy. Nepal gang OP. Finally फर्किने, अब तलतिर जानुपर्ने हुन्छ। यताबाट टक्क अब चढेर जाउँ अब तलतिर।
आउनु आउनु छिटो।
खुसीको पार्ने हो क्या
फाइनली चढेर अब तलतिर लाग्ने हो। दाइ लास्टै डराइराख्नु भएको छ, फर्स्ट टाइम भयो अरे। लुक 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 कामेर हेर्नु त, खुट्टा कामेको थिएँ। अघि आउँदा दामी भ्यू देखाएको थियो, अहिले हेर्नु यसरी
यसरी
अघि आउँदा भिडियो के बनाइएछ ल
कुहिरो हुस्सो लागेर यस्तो भएछ हुस्सुले।
त्यही त।
ल डाँडामा चाहिँ हुस्सु लागिरहेको छ, यता चाहिँ एकदम क्लियर छ मौसम। माथि हुस्सु लागेर मजाले भ्यू नदेखेर तलतिर झरियो। ल अब आधा उहाँ पुगिसकेछन् ऊहरू।
आफ्नो चाहिँ फेरि क्यामेरै राम्रो आउँदैन कि केही न केही।
हामी नेपालीहरू मात्रै ढिलो हो क्या, कम्बोडियनहरू त उहाँ पुगिसक्यो।
राई हो।
आधा केटाहरू माथि नै छ।
मेरो चाहिँ उता पहिले चाहिँ इलाममा, अहिले चाहिँ यता दमकतिर।
तपाईँहरूको घर कता कता पऱ्यो हो? तपाईँको त ए खोटाङ्गे, हामी खोटाङ्गे। ल दाइ खोटाङ कहाँ भयो तपाईँको?
गएको थिएँ, इलामबाट आउनु पर भनेर
जन्दै ढुङ्गा ऐसेलहरू गाउँपालिका।
छ भनेर
ए यताबाट आउनुभयो तल त माथि
बजार ठिक छ। त्यहाँ नि यस्तै लेखेको जहिले धुसी लगाइरहेको हुन्छ।
धरान।
मेरो नि 5-13 छ नि त।
आइपुग्न लाग्यो अब आयो। वा होटलहरू हेर्न त यहाँ। ल फाइनल्ली झऱ्यो अब,
सकियो सकियो।
सकियो। यहाँ चाहिँ माथिबाट खिचेको फोटो चाहिँ आउँदो रहेछ टक्कै। यहाँ माथि फोटो खिचेको छ, यहाँ आएर यो टक्क यहाँ हामीले फोटो लिइसक्यौँ। 25,000 वोन पर्ने रहेछ फोटो चाहिँ। अब तपाईँहरूलाई म यही हो फोटो चाहिँ होइन। यो माथि हेर्नु यस्तरी कुहिरो लागिरहेछ, धन्न हल्का माथिबाट भ्यू हेर्न पाइयो। यस्तरी कुहिरो लागिरहेछ, यहाँ चाहिँ यस्तो क्लियर छ, माथि कुहिरो लागेर धुम्म भइरहेछ। फाइनल तल झरिसक्यो, अब हामी बस चढेर फेरि अर्को ठाउँ जानुपर्ने हुन्छ।
쓸 거니까 체육장 있다가 버스에 1시 30분. 네, 1시 30분 버스 타시면 돼요.
ए सिक्ताङ हो, सिक्ताङ यहाँ अब खाना खाने हो टक्क।
जे भयो नि खाऊ।
अब के के खाना पाइन्छ त्यही त्यही खाने हो हामी त, कोरियन खाना। ल यहाँ चाहिँ रेडी छ खानेकुराहरू टक्क लगाएर। हो मासिन पकायो। यता बस्नु भएको छ आदि, यता यता हामी यता बस्यौँ। ल ल
앞접시 좀 주세요.
ल अब ए कोरियन परिकारहरू आउँदैछ, टक्क बसेर खाने हो। ल सरलाई देखाइदिनु त। हालेर खाने अलिक थोरै थोरै, कति खाएको खानु पाएँ भन्दैमा झ्याम झ्याम खाने। सुप पिउँदै हुनुहुन्छ, कोक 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 के के हो के के हो के थाहा छैन हामीलाई, खाने हो हामी त होइन। कोरियन खाना केही थाहा छैन, जे जे भेटे पनि झ्याम झ्याम खाने हो, यसरी सफाचेट बनाउने हो। त्यो यो के अरे सिक्ताङमा खाना खाएर यता यता समुद्र रहेछ, यता टक्क समुद्रतिर यताको। ओ वाउ ब्युटिफुल हावा खानालाई हो।
फोटो ल्याउनु।
फोटो लिने हो, त्यहीँ जाउँ है, हुँदैन हुँदैन, यहाँ माथिबाट खिच्ने हो, त्यहाँ जानु हुँदैन, रिक्स हो। आन्दे आन्दे आन्दे, यो चाहिँ आक्तोङ बिच हो होइन, ऊ त्यहाँ रहेछ। आन्दे आन्दे आन्दे, एकी एकी क्या दियो हो त्यहाँ टक्क यस्तो छ। अमेजिङ भ्यू, डेन्जर छालहरू आउँदो रहेछ नि त्यहाँ त, डेन्जर ट्याङ ट्याङ। खाना खाएर अब समुद्रतिर घुमेर अब लाग्यो फेरि अर्को ठाउँमा।
먹고 소화 다 되셨죠? 이제 가벼운 마음으로 도자기 만들러 갈 거예요. 네.
हजुरको चाहिँ घर कता पर्यो?
मेरो गुल्मी।
गुल्मी। कति भयो आउनुभएको?
16-17 महिना भयो।
हो, काम के छ, कस्तो छ?
काम ठिकै छ।
ल ठिक छ। ल हामी फेरि अब यो थुएछोन भन्ने ठाउँमा आएको छौँ। अब यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ, सबैजना बसेर टक्क। अब यहाँबाट भित्र गएर हेरौँ के के छ कसो छ होइन। टक्क भित्र गएर हेर्नुपर्ने हुन्छ। यस्तो छ यो माटोको भाँडो, यो माटोको भाँडोहरू बनाउने फ्याक्ट्री रहेछ, कारखाना यस्तो बनिरहेछ यहाँ। आफैले आफ्नै हातैले बनाउन पनि मिल्ने रहेछ। टक्क। ल के गर्न आँट्नुभयो दाइ? ल बनाउन सुरु गरौँ न त अब, ट्याक्क लाएर होइन। तपाईँ यहाँ छैन, उता उता होइन।
샘플을 보여드리도록 하겠습니다. 보시고 그 중에서 자기가 마음에 드는 거 한 가지 선택해서 하시면 돼요. 아시겠죠?
ने।
자, 지금 오늘 할 수 있는 거는 여기 보면 요 손가락 이렇게 소리되게 요거를 여기 하시겠죠?
चाहिँ माटोको भाँडो बनाउन सिकाउँदै हुनुहुन्छ।
너무 쉽죠? 자, 이렇게 해서 또 이렇게 해서 여기를 이렇게 잘 붙여. 자, 하고는 요거를 붙여줘야 돼, 이렇게.
कसले राम्रो बनाउनु के के गरिरहनु भएको छ यो? आफ्नो आफ्नो नघुम्ने। ल यो यसबाट बनाउने हो अब ट्याक्क लाएर। अब कस्तो बन्छ के बन्छ हेरौँ है त, लास्टमा देखाउने छु। ल आयो आयो आयो,
नाल्सी ए नाल्सी।
यस्तो बन्दैछ। अब यस्तो धेरै लेयरहरू बनाउनु पर्ने हुन्छ। ल यस्तो आउँदैछ, यता यस्तो हुँदैछ, यता यस्तो हुँदैछ, तपाईँको यता यस्तो हुँदैछ, यता त रेडी भइसकेछ। यता ल हाम्रो यस्तो भर्खर हुँदैछ, यस्तो बन्दैछ, बन्न चाहिँ बन्दैछ, के बन्दैछ थाहा छैन। गमला बनाउनु खोजेको कस्तो बन्दैछ। यताको त रेडी भइसकेछ। ल वा दामी यस्तो छ। तपाईँले के बनाउनु खोज्यो अरे? तपाईँले
मलाई
हमुल। ल ल ठिक छ। ल
के छर्दै छर्दै
के के बन्दैछ। अलि आधा घन्टाको मेहनतपछि चाहिँ यस्तो बन्यो है त मेरो चाहिँ यो टक्क यस्तो बन्यो। यता यता कप बन्दैछ, दामी कप। यता यस्तो सन्तोष दाइको यस्तो बन्यो, यता बन्दैछ, यता नि बन्दैछ, यता बनिसक्यो। त ल बुझाइदिउँ त। ल 여기 있어요.
꽃병? 꽃병.
네, 여기 있어요.
오, very nice. 여기.
ल फटाफट है, फटाफट फटाफट। यसलाई भन्छ कप चाहिँ कलाकारी हो नि त। ल यता फटाफट बन्दैछ, के के बन्दैछ, के के बन्दैछ हो तपाईँहरूको? ओ तपाईँ त चेन्ज हुनुभएछ त दाइ, यताबाट कहाँ उता गएको? ओए ओए ल अब माटोको भाँडाकुँडाहरू बनाउने काम चाहिँ सकियो। यहाँ त्यस्तो छ टक्कै सब लाइन बाई लाइन। यो चाहिँ मैले बनाएको हो, यो चाहिँ दामी छ। त्यसपछि अब यहाँ आज के कस्तो भयो भनेर लेखेर राखिदिने हो। फर्सी हो, ए वाह कत्रो ठुलो। अब भाँडाकुँडाहरू बनाएर सक्यो, अब बाहिर निक्लेर यहाँ बल खेल्दैछन्। अब बल म पनि बल खेल्ने हो अब टक्क। यस्तो छ यहाँको माहौल चाहिँ होइन। वाउ ब्युटिफुल होइन त। ल ल ल यता यता यता। चाहिँ अहिले कोरियाको गाउँमा छौँ। यता अर्ग्यानिक ठाउँ, यतापट्टि समुद्र छ, यतापट्टि यस्तो छ, यी टक्क खेल्दैछन् होइन। यो अर्ग्यानिक प्याच। कोरियनहरू चाहिँ पुरै यहाँ केटाकेटी जस्तै सानो सानो उमेरको फुच्चा फुच्चीहरू आएछन् नि, यसरी केटाकेटी जस्तै खेलिरहेछन्। यहाँ चिप्लेटी खेल्दैछन्, यता यताको जम्पिङ खेल्छन्।
यस्तो छ यिनीहरूको। सकियो यहाँको अब कार्यक्रम, बलसाल खेलियो। अब अहिले ठ्याक्क 3:30 भयो ठ्याक्क। अब हामी लाग्यौँ ब्याक टु होम। अब के के छ अरू कार्यक्रम दाइ?
अब घरतिर।
हो, साँच्चै हो? ल।
네, 한국어 수업도 하고 여러 가지 프로그램들도 앞으로 많이 할 테니까 많이 많이 참여해 주시고 자주 오세요, 센터에.
네. 네.
예. 안전벨트 하시고 이제 안전하게 돌아가겠습니다.
네. 네. अब सब कुरा भएर अब कोला खाँदै लागियो होइन त सर? Hello hello.
रक्सी खान व्यस्त छ भनेर।
जहिले रक्सी खाने मान्छे आज के हो कोला खाइरहनु भएको छ?
पानी खाएको सब गिरावटमा छ क्या अहिले।
हो।
कोला खाने मान्छे पानी खाइरहेको छ।
सुसकले मन्दी लागेको छ।
खुदै मन्दी लागेको।
सुसकले मन्दी लगायो। ल। गीत गाउँदैछ अब।
오케이, 끝.
कोरियन गीत गाउँदैछ है। भ्लगमा आउँछ। सिजक आएको हो।
그런 두 번이고 다시 태어난데도 그런 사람도 없으래죠.
ल अब गीत गाउनु सुरु गर्दैछ है।
슬픈 내 삶을 따뜻하게 해준 참 고마운 사람입니다. 그런 그대를 해서 나의 심장쯤이야.
아니, 아니요. 없어요.
얼마든 담을 수 있는데 사랑이란 그 말은 못해도 먼 곳에서 이렇게 바람을 모아도 모든 것 줄 수 있어서 사랑할 수 있어서 나 슬퍼 알고 우정도 알고 정 하나로 살고 있고 저마다 단지 인생 속에 또 하루는 바쁘게 산다. 우리 인생 살다 보면
ल फाइनली झरियो। अब आफ्नो आफ्नो रुमतिर लाग्नुपर्ने हुन्छ। 감사합니다. ल ल ल लागौँ। त्यो पनि थाहा नपाएर नि हुन्छ त। ल अब आजको हाम्रो कार्यक्रम पनि सकियो होइन। आज अब रुमतिर जानुपर्ने हुन्छ। ल for watching, like share subscribe गर्नु नभुल्नु होला। यतापट्टि ल बाई बाई गरिदिनु।
सब्सक्राइब गर्नु पर्यो है।
ल ल ल ल सबले सबले ल बाई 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 गरिदिनु। ल फाइनल्ली रुममा आइपुग्यो। अब नुहाइधुवाइ गरेर बसिरहेको छु। अब आजको दिन पनि यस्तो त्यस्तै सकियो। अब भोलिबाट काम सुरु हुन्छ। भोलिबाट फेरि भोटेको गाली खाँदै काम गर्नुपर्ने हुन्छ। ल अब भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। लाइक सेयर कमेन्ट गर्नुहोला। भिडियो के कस्तो लाग्यो त्यसो सुझाव दिनुहोला, सपोर्ट गर्नुहोला है त। Thanks for watching.